नमस्ते। सर्वप्रथम त म यहाँहरूलाई मेरो युट्युब च्यानल दीप मगरमा हार्दिक स्वागत गर्न चाहन्छु। देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु र यहाँहरूले चाहिँ मलाई हौसलाको निम्ति यो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरेर चाहिँ मलाई हौसला दिनुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। र आज चाहिँ मैले विशेष गरी मेरो आफ्नो गाउँठाउँको एउटा सानो भिडियो खिचेर राखेको रहेछु मैले मेरो मोबाइलमा र मैले चाहिँ आज उक्त भिडियोलाई एउटा मेरो च्यानलमा चाहिँ बनाएर नराखिरहन सकिनँ, किनभने हामी जो कोहीलाई पनि देश विदेश जहाँ रहे पनि होइन, आफूलाई चाहिँ आफू जन्मिएको गाउँठाउँ चाहिँ अत्यन्तै प्राणभन्दा प्यारो लाग्ने गर्दछ। चाहे त्यो अत्यन्तै दुर्गम ठाउँ किन नहोस् अथवा सुगम ठाउँ किन नहोस् होइन, जसलाई पनि आफू जन्मिएको गाउँठाउँ चाहिँ अत्यन्तै प्यारो लाग्ने गर्दछ। र सोही मायाले चाहिँ मैले चाहिँ मेरो गाउँको भिडियो चाहिँ बनाएर यहाँहरू समक्ष पस्कने जमर्को गरेको छु। जुन गाउँ हो म्याग्दी जिल्लाको मंगला गाउँपालिका वडा नम्बर 3 मा अवस्थित झाँक्रिपानीको। र विशेष गरी उक्त झाँक्रिपानी चाहिँ पछिल्लो समय पर्यटन विकासको लागि भनेर त्यहाँ चाहिँ केही विकासको केही पूर्वाधारहरू भनौँ अथवा पर्यटन क्षेत्रलाई चाहिँ विकास गर्नको लागि भनेर केही पूर्वाधारहरू निर्माण गरिएको छ, जहाँ चाहिँ एउटा सामुदायिक भवन बनेको छ र झाँक्रिपानी भ्यू-टावर बनेको छ। त्यस्तै गरी त्यहाँ चाहिँ एउटा झाँक्रिपानी पार्क पनि बनेको छ। र झाँक्रिपानी चाहिँ समुद्री सतहदेखि मलाई लाग्छ 2200 मिटरको उचाइमा अवस्थित रहेको छ र जहाँबाट उत्तरतर्फ चाहिँ एउटा आकाश खुलेको बेलामा वातावरण चाहिँ एकदम स्वच्छ रहेको बेलामा चाहिँ अत्यन्तै चाँदनी झैँ हिम श्रृङ्खलाहरू चाहिँ हाँसिरहेको देख्न सकिन्छ। दर्जनभन्दा बढी हिम श्रृङ्खलाहरू जहाँबाट चाहिँ धौलागिरी, माछापुच्छ्रे, मानापाठीहरू चाहिँ देख्न सकिन्छ भने त्यहाँबाट चाहिँ उक्त झाँक्रिपानीको भ्यू टावरमा चढेर हेर्दाखेरि चाहिँ म्याग्दीको जिल्लाको अत्यन्तै धेरै ठाउँहरूको चाहिँ दृश्यहरू देख्न सकिन्छ, जसमा चाहिँ उदाहरणको लागि अब अर्मन होइन, अर्मन धारा, सिरकुम, निस्कोट, देवीस्थान अनि दरबाङ, डुखु, त्यस्तै गरी हिदी भयो, अनि त्यस्तै गरी हाम्रो कुहु गाविसको विभिन्न स्थानहरू र्यालीखोर, तुसारेपानी, त्यस्तै गरी भर्जुला लगायतका अब विभिन्न ठाउँको दृश्यहरू चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ। म्याग्दी जिल्लाकै कैयौँ ठाउँहरू चाहिँ देख्न सकिन्छ। बेनी नगरपालिकाको भकिमले डोले लगायतका ठाउँहरू देख्न सकिन्छ भने पारिपट्टि चाहिँ पर्वतको विभिन्न सालिजा, मल्लाज, मासफाँट लगायतका गाउँहरूको दृश्य अवलोकन गर्न सकिन्छ। र मैले चाहिँ उक्त भ्यू टावरमा चढेर अनि कुन कुन ठाउँको दृश्यहरू देख्न सकिन्छ भन्ने बारेमा चाहिँ भिडियो बनाएको रहेछु। र त्यो भिडियो चाहिँ त्यति स्पष्ट चाहिँ नहुन सक्छ, छैन नै होइन, किनभने त्यो लामो त्यो लेन्सवाला क्यामेराले खिचिएको भिडियो चाहिँ होइन, त्यो मेरो सिम्पल एउटा मोबाइलबाट खिचिएको भिडियो हो। र उक्त भिडियो हेरिसकेपछि चाहिँ यहाँहरूले एउटा ए त्यहाँबाट चाहिँ यो ठाउँहरूको भिडियो देख्न, ठाउँहरूको दृश्य अवलोकन गर्न सकिने रहेछ भन्ने बारेमा चाहिँ यहाँहरूलाई जानकारी हुनेछ र यहाँहरू स्वयं नै उपस्थित भएर उक्त ठाउँमा चाहिँ आएर अनि तपाईँहरू आफैले त्यहाँबाट देखिने दृश्य अवलोकनहरू गरेर मनोरञ्जन लिन सक्नुहुनेछ। आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि चाहिँ केही समयको लागि, जस्तै एक दुई दिनको बिदा मनाउनको लागि होइन, त्यो एक दुई दिनको समयलाई चाहिँ व्यतीत गर्नको लागि उक्त स्थानमा आएर यहाँहरूले चाहिँ मनोरञ्जन लिन सक्नुहुनेछ, जहाँ चाहिँ खाना बस्नको लागि राम्रो व्यवस्था गरिएको छ। त्यस्तै गरी त्यहाँ चाहिँ होमस्टेको पनि व्यवस्था गरिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ त्यो ठाउँमा अथवा भनौँ मेरो ठाउँमा चाहिँ आउनुभयो भने यहाँहरूलाई खाना बस्नको लागि चाहिँ समस्या हुने छैन भन्दै कृपया हेर्नुहोला यो भिडियो।
चाहिँ झाँक्रिपानीको यो झाँक्रिपानीको यो चाहिँ विशेष गरी यो होटेलहरू जस्तो हो। यो खाना बस्नको राम्रो सुविधा दिइएको छ। अनि यो चाहिँ साबिकको अर्मन गाविसको किमचोर वडा नम्बर 8 र 9 होला सायद। यो चाहिँ किमचोर गाउँ। यो किमचोरपछि यो चाहिँ यही झाँक्रिपानीको हो यो ठाउँ चाहिँ। अनि त्यो उतापट्टिको धारा उतापट्टि सेरकुम, सेरकुम उतापट्टि निस्कोट, अनि निस्कोटबाट उता पारिपट्टिको चाहिँ यो तल कोप्सेरामा देखिएको यो चाहिँ दरबाङ, दरबाङबाट उतातिर सायद यो मलाई लाग्छ यो बिम होला, साबिकको बिम गाविस। अहिले चाहिँ मालिका गाउँपालिका पर्छ होला। अनि यो चाहिँ दुखु, उपल्लो दुखु हुँदै यो थाइबाङ। यसरी चाहिँ
चाहन्छु भन्ने फोटो राम्रो ठिक के।
यो तल देखिएको ताराखेत सातबिसे, माथिको यो भर्जुला, अनि त्यो र्यालीखोर, माथिको तुसारे पानी, अनि यो थाइबाङ, अनि यो तुसारे पानीको उतापट्टिको डाँडा कुहुँ, अनि पारिपट्टि के भन्छ अरे त्यो भन्छ पूर्ण गाउँ,
पूर्ण गाउँ टोटके माथि डाँडा।
माथिको डाँडा टोट्के, अनि टोट्के मुनिपट्टिको त्यसलाई यो दरुवा होइन र, दरुवाबाट यो इम्मै नजिक देखिएको यो भिर चाहिँ यो जुर चाहिँ घारा सुन्ने जुर र चिनाकोटको ढोरी हुँदै त्यो पारी बेनीको मल्लाजभन्दा माथिको त्यो के भन्छ त्यो के के हो। अनि यो बिचमा चाहिँ बादल लागेको भएर राम्रो देखिएको छैन। त्यो कालीपार भनिन्छ यहाँमा त, त्यो पर्वत जिल्लाको कुन कुन गाउँहरू पनि देखिएको छ यो। अनि त्यसपछि यो देखेको दोले, यो मुसुङ, यो दोले डाँडा चाहिँ भोगिम्ले गाविसमा पर्छ। अनि यो छेपारे, छेपारेबाट यो बरङ्जाको धापुङ, मंगला गाउँपालिका वडा नम्बर 4, गाम्फाको धुरी। यो चाहिँ नमस्तेको टावर। यसरी चाहिँ यो देखिन्छ। यहाँ चाहिँ राम्रो दूरबीनहरू लिएर हेऱ्यो भने चाहिँ सबै गाउँहरू देख्न सकिन्छ। यसरी अहिले पछिल्लो समय बरङ्जा गाविसको यो झाँक्रिपानी भ्यू-टावर चाहिँ निकै प्रसिद्ध बन्दै गइरहेको छ। यहाँ चाहिँ अहिले लकडाउनको कारणले मान्छेहरू नआए पनि यहाँ चाहिँ निकै मान्छेहरूको भेट लाग्ने गर्छ। घुम्नको लागि र छोटो समयको लागि समय बिताउनको लागि चाहिँ यो ठाउँ जोसुकै आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि एउटा आकर्षक गन्तव्य हुनसक्छ। यति भन्न चाहन्छु। यो तलको चाहिँ म्याग्दी खोला हो। भिडियो हेरिदिनुहोस्, धन्यवाद।